सबैलाई नमस्कार, जय मसीह। फेरि पनि आजको दिन केही समयपछि म फेरि पनि यात्रामा निक्लिराखेको छु, तर यो छोटो यात्रा हुनेछ सिलगढीभित्र तोरीबारी भन्ने ठाउँ जो यहाँबाट 5-6 किलोमिटरको डिस्टेन्समा छ। आज म हाम्रो पास्टर दुर्बजना राई अनि म यो यात्रामा गइराखेको छु। विशेष त्यहाँ रङली होमस्टे भनिकन हाम्रो प्यारो भाइ युदेन लेप्चाज्यूले सुरु गर्नुभएको एउटा सुन्दर होमस्टे हेर्न गइराखेका छौँ र आउनुहोस् मसँग, तपाईँसँगै यो सानो छोटो यात्रामा सहभागी बन्नुहोस्।
Came out this way to see.
जय मसीह, जय मसीह। हामी रङली आइपुगेका छौँ अहिलेको समयमा। धन्यवाद, धन्यवाद। यहाँ हाम्रो अतिथिको स्वागत भइराखेको छ र यो सुन्दर रङली होमस्टे तपाईँ देख्दै हुनुहुन्छ। अनि हाम्रो साह्रै प्यारो भाइ युदेन हुनुहुन्छ र बुहारी यहाँनिर छ। हामी अहिले कुराकानी गर्छौँ।
गरिहाल्नु।
यो पानी अहिले तपाईँले दिनुभएको छ, यो पानी हो या के हो?
यसमा चाहिँ मरिच अनि अदुवा उमालिएको पानी हो अनि नुन पनि लगाइएको छ यसमा। र विशेष गरेर यो कोभिड जब सुरु भयो, हामीले एक हप्ता अगाडि मात्रै यो सुरु गरिराखेको छ यो होमस्टेलाई फेरि गेस्ट राख्नको लागि। र यो चाहिँ जब गेस्ट आउनुहुन्छ अनि एउटा प्रोटोकल हाम्रो बनिएको छ कि यो चाहिँ हामी दिन्छौँ दिन्छौँ गेस्टहरूलाई।
ओके, यो अदुवाको साथै नुन हालेको तातो पानी है, मरिच पनि गरेर ताकि कोभिडको कतिवटा है कुराहरू यसबाट काटिन सकोस् भनेर।
मरिच पनि मिक्स छ।
एकदमै राम्रो हुन्छ। यहाँलाई धन्यवाद छ।
त्यति मात्र पानीको टेस्ट नै अलग हुन्छ।
हजुर हजुर
हुन्छ पास्टर बोले अलिकति चाखेर हेर्नुहोस् त कस्तो तपाईँलाई लाग्छ यो।
हुन्छ।
तातो तातो होला।
अनि यसो तपाईँको क्रिया प्रतिक्रिया दिनुहोस् है।
साँच्चै स्वादिष्ट हुँदो रहेछ एक सेन्ट, अनि सेन्ट मात्र नभएर यसको टेस्ट, मतलब यसको मिठास नै अलग हुँदो रहेछ नि त।
तपाईँ टक्क टिपेर नि सट्टै खा जस्तो भयो, पिएको जस्तो पनि भयो त्यसो। हुन्छ, यहाँलाई फेरि पनि नमस्कार छ र अहिले रङली होमस्टेमा हामी आइपुगेका छौँ र अहिले केही रुमहरू, रङली होमस्टेको रुम कस्तो रुम छ, कुन प्रकारको छ त्यो विषयमा अहिले हामी हेर्न गइराखेका छौँ। अहिलेलाई यो ठाउँ हाम्रो भाइ हुनुहुन्छ युदेन लेप्चा, उहाँको यो होमस्टे हो र म उहाँसँग अहिले यो रुम तपाईँहरूलाई देखाउन गइराखेको छु। हुन्छ, हामी रुमभित्र प्रवेश गरिराखेका छौँ। पहिला चाहिँ यो हाम्रो अहिले तपाईँले देख्दै हुनुहुन्छ यो
कुमथ्यङ फो।
कुमथ्योङफो, यो लाप्चे भाषामा लेखेको। यसको मतलब चाहिँ के होला?
यसको मतलब चाहिँ फो भनेको चाहिँ चरा हो अनि कुमथ्यङ भनेको चाहिँ चिल।
चिल। अच्छा, ओके, यो उहाँले आफ्नो रुमको नाम दिनुभएको छ।
यो रुमको नाम हो। हजुर।
र सानो तर एकदमै चिटिक्क परेको सुन्दर बेड, ठुलो छ बेड पनि, डबल बेड। यसरी यो तपाईँ देख्दै हुनुहुन्छ रुम। ओके, वाउ। अनि भित्र यो सानो एउटा बेड, सिङ्गल बेड पनि छ उहाँको। अनि कबोर्ड, लुगाहरू राख्नुको निम्ति यहाँ कबोर्ड राखिएको छ भनेदेखि
यो चाहिँ वासरुम।
हामी उहाँको वासरुम पनि हेरिराखेका छौँ। यो एट्याच बाथरुम छ। वासरुम इङ्ग्लिस टोयलेट भएको, मार्बलहरू एकदमै सुन्दर प्रकारको मार्बल लगाएको छ र एकदमै घरेलु रूपमा यो सुन्दर बाथरुम वासरुम यहाँ हामीले देखिराखेका छौँ। यो चाहिँ डबल बेड तपाईँको।
हजुर हजुर
अनि यो नानीको लागि या है तिनजना आउँदाखेरि, फ्यामिली आउँदाखेरि बस्न सकिन्छ।
हजुर, फ्यामिली आउने
Thank you so much. हामी अब दोस्रो रुमतिर गइराखेका छौँ। यो यहाँबाट एट्याच बाथरुम भएको रुम, यहाँनिर चाहिँ दुईवटा बेड छ भने यहाँनिर अहिलेलाई यसको नाम चाहिँ यो कुहोम्फो, कुहोम्फो
कुहोम फो। यसको मतलब चाहिँ जुरेली।
जुरेली चरा।
हजुर
ओके, लाप्चे भाषामा जुरेली चरालाई कुहोम्फो भन्छ है।
हजुर।
ओके, सुन्दर सजावटको साथमा यो रुम तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ सिङ्गल बेड, डबल बेडको रूपमा सिङ्गल एउटा बेड छ तर डबल बेड यहाँनिर बडा सुन्दर कलर कम्बिनेसन यहाँनिर छ। र एसीको व्यवस्था यहाँ नभएर यहाँ फ्यानको व्यवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ पनि यो रुममा एट्याच बाथरुम, सुन्दर टाइल्स लगाएर एकदमै घरेलु रूपमा यो सुन्दर प्रकारको टोयलेट सफा सेनिटाइज गरेर उहाँले राख्नुभएको छ। र बुकिङ गर्न परेको खण्डमा सबै डिटेलहरू अहिले म तपाईँहरूलाई दिनेछु। नमस्कार, यहाँलाई स्वागत छ आज मेरो यो जो हिमालयन ट्राभलर 2020 ब्लगमा र तपाईँहरूको यो सुन्दर ठाउँ रोङली होमस्टे है, यो तोरीबारी स्थित यो जग्गामा तपाईँले बनाउनु भयो। यो जवान अवस्थामा है, अहिले तपाईँहरूको एकदमै यङ एउटा उमेरमा तपाईँहरूले यो होमस्टे बनाएर आफ्नो खुट्टामा है उभिकन एउटा सुन्दर व्यापारको एउटा दृष्टिकोणले, टुरिज्मको पनि एउटा दृष्टिकोणले यो तपाईँले बनाउने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
म एउटा एनजिओमा काम गर्छु अनि त्यो एनजिओमा काम गर्दाखेरि विशेष गरेर डुवर्स एरिया हामी जाने गर्थ्यौँ। अनि त्यहाँनिर प्रत्येक घरहरूमा जाँदाखेरि सानसानो दुईवटा तिनवटा रुम अलग्गै टुरिज्मको लागि छुट्याएर राखेको थियो। अनि सोद्धाखेरि यो चाहिँ होमस्टे हो अनि टुरिस्टहरू आउँछ, हाम्रो घरमा बस्छ, हाम्रो घरको खाना खान्छ भनेर भन्दाखेरि चाहिँ मैले सोचेँ, त्यति बेला मेरोमा दिमागमा आयो कि म त झन् सिलगढीको छेउमा बस्छु, टाउनको छेउमा, अनि हामीले गऱ्यो भने कसो होला, हामीले गऱ्यो भने त झन् टाउनको छेउबाट मान्छे धेरै आउन सक्छ, किनभने सहरमा मान्छेहरू बस्न मन पराउँदैन।
समयमा हाम्रो घरमा दुईवटा रुम चाहिँ त्यतिकै परिराखेको थियो भनौँ न, दुईवटा रुम थियो। अनि हामीसँग के भन्छ सिलिङ, घरमा सिलिङ पनि थिएन, एट्याच टोइलेट बाथरुम पनि थिएन। सो त्यो दुईवटा रुमबाट हामी पनि गरौँ न भनेर हामी दुई श्रीमान श्रीमती सल्लाह गऱ्यौँ अनि त्यहाँबाट चाहिँ सुरु गऱ्यौँ।
अनि अच्छा, तपाईँले तपाईँको एनजिओको समयमा त्यो ठाउँहरूबाट प्रेरणा पाउनुभयो जहाँनिर होमस्टेका कुराहरू गरिराखेका थिए भने उहाँले यो विचार भनौँ, यो आइडिया तपाईँ कहाँ लिएर आउँदाखेरि ल हामीले यस्तो होमस्टे बनाउनुपर्छ, यो यस्तो हुन्छ भनेर सपना देखाउँदा तपाईँलाई सुरुमा कस्तो थियो? पक्का मेरो श्रीमानले गर्छ भन्ने तपाईँलाई लागेको थियो या तपाईँलाई विश्वास थिएन? कस्तो थियो? तपाईँको कस्तो विचार थियो त्यति बेला?
सुरुमा भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै मन परेन है, म चाहिँ मानेकै थिएन। किन भन्दाखेरि अब घरमा सानसानो बालबालिकाहरू छ होइन, उनीहरूलाई अब धेरै ध्यानहरू दिनुपर्ने अनि कतिवटा आफ्नो पर्सनल कामहरू पनि हुँदाहुँदै अब म एसएचजी ग्रुपमा इन्भल्भ भएको कारणले गर्दा ट्रेनिङको लागि घरि कता कता जानुपर्ने अनि त्यो कुराहरूले देख्दाखेरि होइन हुँदैन, गर्नु हुँदैन, अब होमस्टे खोलेपछि त अब धेरै गेस्टहरू आउँछ, उनीहरूलाई नै एटेन्सन दिनुपर्छ, अब 24 आवर्स उनीहरूसँगै काम गर्नुपर्छ अनि कतिवटा कामहरूमा अब बाधा हुन जान्छ होला भनेर चाहिँ एकदमै म चाहिँ नोमै थिएँ। तर पछिबाट फेरि उहाँले भन्नुहुँदा उहाँले इन्सपायर गर्नुभयो होइन, होइन गर्नुपर्छ भन्ने चाहिँ एउटा पोइन्टमा आउँदाखेरि चाहिँ हामीले ल ठिकै छ नि त गरौँ भनेर मैले चाहिँ जस्ट भने मात्रै म गर्छु अन्त कोही कोही बेला चाहिँ अब एत गर्दिनँ भन्ने पनि लाग्यो मलाई, तरै पनि अब अहिले बिस्तारोसँगले राम्रो हुँदै जाँदाखेरि चाहिँ उहाँ चाहिँ राइट हुनुहुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो है।
ल, एकदमै धन्यवाद छ। धेरैपल्ट वैवाहिक जीवनमा श्रीमान श्रीमतीको बिचमा एउटा विचारको भिन्नता हामी देख्छौँ, तर कति सुन्दर तपाईँले उहाँको विचारलाई समर्थन गर्नुभयो। यद्यपि तपाईँलाई विश्वास त थिएन है, या तपाईँलाई त्यो मन परेको थिएन र पनि समर्थन गर्नुभयो र आज हामी आइपुग्यौँ। अनि धेरै टुरिस्टहरू पनि यहाँनिर आइसकेको, विभिन्न ठाउँहरूबाट आइराखेको, देश विदेशबाट आइराखेको छ र यो रङली होमस्टेको नाम निकै अहिले चर्चामा छ, न्युजहरू पनि आइराखेको छ र विशेष हाम्रो जवानहरूले होइन, जो चाहिँ दिशाहीन छ, के गरौँ कसो गरौँ भन्ने अवस्थाको लागि एउटा प्रेरणा पनि हुन्छ भन्ने मलाई लाग्यो। तपाईँले भन्दै हुनुहुन्थ्यो तपाईँ एउटा एनजिओमा काम गर्नुहुन्छ, अनि यसरी एनजिओमा काम गरिकन कसरी समय निकाल्नुभयो? यो यस्तो माने होमस्टे मैले गर्नुपर्छ है, समयको एउटा परिबन्ध मिलाउनु पर्ने, एनजिओबाट तपाईँलाई सहज थियो यो गर्नु? केही अप्ठ्यारो परिस्थिति थियो थिएन?
आफ्नो मेरो फुल जिम्मेवारी भनेको एनजिओ हो अनि मेरो अफिस टाइम या ट्रेनिङको टाइमहरू हुन्छ, म त्यो समय अलग्गै राख्छु। अनि होमस्टेलाई चलाउनुको लागि विशेष गरेर मलाई त्यस्तो भार पर्दैन, किन भन्दाखेरि मेरो वाइफ ऊ आफै नै ग्रेजुएट भएको कारणले गर्दा गेस्टहरूलाई डिल गर्नु त्यस्तो मलाई उसलाई सजिलो अप्ठ्यारो पर्दैन। अर्को कुरा चाहिँ के हो भनेदेखिलाई अब पढेको छ अनि बेरोजगार छ अनि घरमा बसेर केही न केही गर्न सकिन्छ भन्ने एउटा सोच पनि हाम्रो थियो। अनि के गर्ने भन्दाखेरि अनि धेरै कुराहरू हामीले गऱ्यौँ। अनि अहिले हालैमा एसएचजीहरूलाई तालिम दिने काम पनि गरिराखेको छौँ, तर त्यो सबै कुरा चाहिँ काफी छैन जस्तो हामीलाई लाग्यो। र त्यस कारणले गर्दा पनि मलाई त्यस्तो समस्या हुँदैन, किन भन्दाखेरि यदि गेस्टहरू आउनुभयो भनेदेखिलाई उसले ह्यान्डल गरिहाल्छ, भाषामा समस्या हुँदैन। अनि
भनेपछि तपाईँलाई एकदमै अहिले चाहिँ उहाँले एक प्रकारले आफ्नो दाहिने हातको जस्तै होइन हेल्प गरिराखेको छ र कति सुन्दर एउटा श्रीमान श्रीमतीले जस्तो यो नयाँ आइडियालाई, नयाँ कुरोलाई एकसाथ मिलेर गर्दा, एउटा एकतामा गर्दा है, यो सुन्दर गवाई बनिँदो रहेछ भनेर।
एकदमै एकदमै हजुर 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 हजुर।
र जवान पिँढीहरूले पनि मलाई लाग्छ जति भ्युवर्सहरूले यो हेरिराखेका छन् उहाँहरूलाई निश्चय प्रेरणा पाउँछ होइन। कतिचोटि श्रीमानको विचार आफ्नो अर्कै हुन्छ श्रीमतीको, तर जब एकमतमा हामी आउँछौँ भने एउटा सुन्दर है कुराहरू हुँदो रहेछ। हुन्छ, धन्यवाद। तपाईँको प्रेरणाको कुराहरू हामीले सुन्यौँ। अब यो सुन्दर ठाउँमा अवस्थित छ है, तर मानिसहरू विभिन्न ठाउँमा छन्, कोही बम्बई, कोही कलकत्ता होइन, कोही बेङ्गलोरमा छ। अनि उनीहरू दार्जिलिङ घुम्न जाँदा चाहिँ एक रात यहाँ हल्ट गरौँ, दुई रात यहाँ बसौँ भन्ने अवस्था हुँदाखेरि अब हामीले बुझेअनुसार यो सिलगढीको बङ्गाल सफारीको ठिक्कै पछाडि तोरीबारी भन्ने गाउँमा अवस्थित छ रोङ्ली होमस्टे। त अब दर्शकहरूलाई अलिकति तपाईँले भनिदिनु भयो भने, जति भ्युवर्सहरू हेर्दै गरेका छन्, एनजिपीबाट आउँदा र विशेष गरेर जङ्सन रेलवे स्टेसनबाट आउँदा चाहिँ कसरी उहाँहरू यो ठाउँमा ठ्याक्कै आइपुग्छ त? यसो जानकारी गराइदिनुहोस् न तपाईँको यो लोकेसन।
हजुर, लोकेसन चाहिँ हाम्रो तपाईँले भनिहाल्नुभयो बङ्गाल सफारीको ठिक्क पछाडि भएको कारणले गर्दा यो ठाउँलाई तोरीबारी भनेर भन्छ। अनि त्यहाँनिर तपाईँ जब जङ्सन या एनजिपीमा आइपुग्नु भएपछि त्यहाँनिर कुनै पनि ट्याक्सी या टोटोलाई तपाईँले भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ।
एनजिपी।
एउटा पोइन्ट चाहिँ तपाईँले डाइरेक्ट सालुगढासम्म तपाईँ आउनुभयो, त्यहाँबाट फेरि अर्को गरेर आउन सक्नुहुन्छ, नत्र भने हायर गर्नुभयो भनेदेखिलाई त्यहाँबाट सिधै यहाँनिर तपाईँ आउन सक्नुहुन्छ। अनि लोकेसन वाइज कुरा गऱ्यो भनेदेखिलाई हामीले रोङ्ली होमस्टे गुगल म्यापमा पनि हालेका छौँ। अनि गुगल म्यापमा रोङ्ली होमस्टेको लोकेसन हेर्नुभयो भने त्यो लोकेसनद्वारा पनि यहाँनिर आइपुग्न सकिन्छ।
अच्छा, एनजिपीबाट वा जङ्सनबाट कुनै टोटोले अथवा त्यहाँनिर भएको ट्याक्सीले कति फेयर लिन्छ होला यहाँसम्म आउनु?
टोटोले चाहिँ हामीले सुनेको अनुसारले 300देखि 400सम्म लिन्छ। अनि अरू ट्याक्सी गाडी हो भनेदेखिलाई, क्याबहरू हो भनेदेखिलाई चाहिँ करिब करिब 600, 700, 800मा अहिलेसम्म हामीले गेस्टहरू आएको भेटाएको छौँ।
ओके, 700-800मा ट्याक्सीहरू यहाँ एभाइलेबल भएर आइपुग्छ है।
हजुर, आइपुग्छ। हजुर हजुर
अलिक सजिलो माध्यमबाट आउनु पर्यो भने चाहिँ एनजिपीबाट सालुगढासम्म आएर अनि सालुगढासम्म आउने अटो भनौँ अथवा टोटोहरू पाइन्छ होइन, त्यो अटो पाउँछ।
हजुर, अटो पाइन्छ। हजुर
अनि अटोमा आउँदाखेरि सजिलो हुन्छ कि?
हजुर, त्यो चाहिँ खर्च कम्ती हुन्छ त्यसमा चाहिँ 20 रुपियाँ मात्र उनीहरूले लिन्छन्, 20 रुपियाँ 30 रुपियाँ उनीहरूले लिन्छ।
20 रुपियाँ मात्रै।
त्यसपछि त्यहाँबाट चाहिँ एउटा टोटै गरेर आउनु भने 100 रुपियाँ, 50 रुपियाँ, 80 रुपियाँमा यहाँ आइपुगिहाल्छ।
ओके, भनेपछि सिङ्गल टुरिस्टहरू जति कतिजना हुन्छ उनीहरूको लागि सोधेको।
हजुर हजुर हजुर
एनजिपीबाट टोटोमा अटोमा चढ्यो 30 रुपियाँ सालुगढा ल्याइदिन्छ उनीहरूले।
सालुगढा।
अनि सालुगढाबाट तोरीबारी रोङ्ले होमस्टे भन्यो भने यहाँ आउनुको लागि उनीहरूलाई 40-50 रुपियाँमै आउँछ।
हजुर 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 हजुर,
गर्दा 100 रुपियाँभित्र यहाँ आउनु सक्छ एनजिपीबाट।
आइपुग्छ। हजुर
ओके, धन्यवाद छ। हुन्छ, तपाईँलाई म विशेष अहिले रेल स्टेसनबाट एनजिपी र जङ्सनबाट रेलवे स्टेसनबाट यहाँ आउने रुटको जानकारी पायौँ। कतिजना अलिकति फ्लाइटबाट एरोप्लेनबाट पनि आउँछ होइन। अनि बागडोग्रा ल्यान्ड भएपछि चाहिँ उहाँहरू चाहिँ कसरी आउन सक्छ यहाँनिर सोझै?
बागडोग्राबाट चाहिँ आउँदाखेरि हामीले प्रायः चाहिँ हाम्रो जिपिएसद्वारा नै हामी काम गर्छौँ है, जो अघि उहाँले भन्नुभयो गुगल म्यापद्वारा। अनि अर्को चाहिँ हामी उहाँहरूलाई कन्ट्याक्ट नम्बर हाम्रो दिने गर्छौँ, अनि फोन मार्फत पनि उहाँहरू आउन सक्नुहुन्छ। अनि अर्को चाहिँ हाम्रो उहाँले जो लोकेसन छ होइन, लोकेसनद्वारा उहाँले त्यहाँबाट एउटा ट्याक्सी गरेर आइपुग्नुहुन्छ। ट्याक्सी गरेर लिएर आइपुग्नु भयो भने ठ्याक्कै यहाँ आइपुग्नुहुन्छ। किनभने
यहाँ आइपुग्दा कति जस्तो उहाँले दिनपर्छ ट्याक्सीवालाहरूलाई, नठगियोस् भनेर नि?
यहाँ आइपुग्दाखेरि हजुर, यहाँ आउँदाखेरि यो फेयर हाम्रो 1200देखि 1500 भित्रमा हजुर, एयरपोर्टबाट यहाँ आउँदा हजुर यहाँ ल्याइदिनुहुन्छ।
एयरपोर्टबाट यहाँ आउँदाखेरि 1200-1500 भित्रमा यहाँ ल्याइदिन्छ है।
हजुर।
हस्, धन्यवाद छ यहाँलाई।